मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुँजी बजारका विषयमा छलफल गर्दैछौँ। पुँजी बजार धेरैको चासोको, चिन्ताको र अहिले भन्ने हो भने त उत्साहको विषय हो। नेपालमा 63,67,752वटा डिमाट खाता खोलिएका छन् अहिले हामीले संवाद गरिरहेको समयमा। त्यसमा मेरो सेयरमा खाता उनीहरू 54 लाख छन् भने सक्रिय सेयर कारोबार गर्नेहरू चाहिँ 36 लाखको सङ्ख्यामा रहेका छन्। अहिले हामीले यो संवाद गर्नुका पछाडि चाहिँ लगातार रूपमा बढिरहेको, ऊर्ध्वगमनमा बढिरहेको सेयर बजार, नेप्से परिसूचाङ्क चाहिँ ऊर्ध्वगमनमा अगाडि बढिरहेको छ। यो कति प्राकृतिक हो, कति कृत्रिम हो, एउटा व्यक्तिले फरक पार्दछ जिन्दगीमा भने जस्तो विष्णु पौडेलको जब जब अर्थ मन्त्रालयमा प्रवेश हुन्छ, प्रवेश मात्रै हुने होइन, प्रवेश हुने चर्चाले मात्रै पनि सेयर कारोबार चाहिँ असाध्यै उच्च बिन्दुमा अगाडि बढ्छ। यसअगाडिका चारवटै कार्यकाल, त्यो चाहे 2072 साल असोजदेखि 2073 साउनसम्म हुँदाखेरिको कुरा होस्, त्यो त्यति बेलासम्मको 1881 उच्च अङ्क थियो। त्यस्तै अहिलेसम्मकै सेयर सबैभन्दा उच्च भएको 3198 अङ्क पनि उहाँकै पालामा रेकर्ड भएको थियो। यो पाँचौँ कार्यकालमा पनि उहाँ आउनु हुँदैछ भन्ने चर्चाले मात्रै पनि सेयर कारोबार झन्डै 300ले बढेको थियो र अहिले उहाँ पदासीन भएको एक महिनाभित्रमा 800 भन्दा ठुलो अङ्कले अगाडि बढिसकेको छ। हुन त एउटा व्यक्ति मात्रै होइन, यसका लागि मनोविज्ञान, सकारात्मक सन्दर्भ, स्थायित्व, मौद्रिक नीति धेरै पक्षहरूको अर्थ होला। त्यसैले के के पक्षहरू हुन्छन्, सेयर कारोबार के हो, पुँजी बजार के हो, कसरी सुरक्षित लगानी गर्ने र यो सेयर बढेको चाहिँ ऊर्ध्वगति कहाँसम्म अगाडि बढ्न सक्छ, यिनै विषयमा हामी विश्लेषण गर्दैछौँ। हामीसँग हुनुहुन्छ एनएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत दिपेश बैद्य। दिपेशजी, स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद। हजुर,
सबभन्दा सुरुमा यो अलिकति सैद्धान्तिक दार्शनिक रूपमै जाउँ, के हो पुँजी बजार भने?
एउटा यस्तो बजार हो जहाँ चाहिँ हजुरको यो जति पनि कुनै पनि काम सुरु गर्नलाई त्यसको जुन पुँजी सङ्कलनदेखि सुरु हुने बजार हो यो। कुनै सोचको लागि चाहिने इन्भेस्टमेन्ट्स कलेक्ट गर्नेदेखि लिएर त्यो इन्भेस्टमेन्ट्सलाई कसरी बढाउने, त्यो इन्भेस्टमेन्टलाई कसरी लार्जर पुलमा लाने, जुन आइपिओ पनि भन्छौँ, र त्यो आइपिओमा गइसकेको जुन धितोपत्र हुन्छ त्यसलाई बजारले कसरी हेर्ने र त्यो कम्पनीको गतिलाई बजारले कसरी प्राइसिङ गर्नेसम्म जाने, जुन हाम्रो यो लामो कन्टिनम भन्छ, यो होल इन्भेस्टमेन्टको कन्टिनमलाई नै हामी पुँजी बजार भन्छौँ। नेपालमा हेर्दाखेरि अहिले जुन हिसाबले प्री आइपिओ मार्केट पनि छ, त्यसमा जुन अहिले प्राइभेट इक्विटी भेन्चर क्यापिटलको कन्सेप्ट पनि जुन आइरहेको छ होइन, जुन उहाँहरूले त्यसमा काम गर्नुहुन्छ। त्यसपछि आएको पहिलादेखि हामीले बुझे जुन प्राथमिक निष्कासनको बजार जुन आइपिओ मार्केट पनि भन्छौँ, त्यो त्यहाँबाट पुग्छ। र आइपिओमा आइसकेपछि जुन उसले डिस्क्लोज गर्छ प्रोस्पेक्टस थ्रु र मेरो के अब्जेक्टिभ हो भन्ने हिसाबमा उसले जुन public at large for the first time ऊ जान्छ, त्यसपछि उसले भनेका कुराहरू र जुन बजारमा विभिन्न कालखण्डमा जुन उहाँले गर्ने पर्फर्मेन्सहरूको बेसिसमा बजारले गर्ने प्राइसिङ, जुन हामीले स्टक मार्केट भन्छौँ, जुन हाम्रो यो दोस्रो बजार पनि हो, त्यहाँसम्म जाने हुनाले यो होल यसलाई बुझ्दाखेरि पुँजी बजार भनेर बुझ्दाखेरि चाहिँ सुरुदेखि पछिको जुन यो कम्पनीको ग्रोथसम्मको प्राइसिङको होल मेकानिजमलाई चाहिँ हामी बुझ्न सक्छौँ होइन।
पुँजी बजार भनेको अलि बृहत्तर कुरा भयो, त्यसभित्रको एउटा इकाइ र अवयव हो होइन सेयर बजार भने चाहिँ।
हजुर, सेयर बजारको कारोबार जुन हामीले दोस्रो बजार पनि भन्छौँ, सेयर बजार त हाम्रो प्राथमिक बजारमा पनि हो, प्री आइपिओ पनि हो, तर हामीले बुझ्ने र पब्लिकले एट लार्ज देखिने जुन भिजिबल हुने भने स्टक मार्केट जुन दोस्रो बजार छ, त्यो चाहिँ हजुरले भने जस्तै यो जुन सेयरको कारोबार हुने दोस्रो बजारलाई हामी बुझ्छौँ। अहिले जुन स्टक मार्केट भन्छौँ इन लार्ज हामीले बुझ्ने चाहिँ त्यही नै हो।
हामी हुन त अब यो सेयर कारोबार वैधानिक रूपमा हुन थालेको पनि 30 वर्षको हाराहारीमा बल्ल बल्ल पुग्दैछ। त्यसैले त्यसको बहुआयामिक पक्षका विषयमा हामी अहिले अभ्यासकै क्रममा छौँ। तर पनि हामी कहाँ यति ठुलो आकर्षण भयो कि जनसङ्ख्याको लगभग 30% हाराहारीमा त सक्रिय जनसङ्ख्याको 30% हाराहारीमा चाहिँ सेयर कारोबारमा संलग्न छ होइन, सक्रिय जनसङ्ख्याको। यसले के देखाउँछ, हामी यसप्रति अभ्यस्त छौँ अथवा हामी देखासेखीबाट पनि यसप्रति अभिमुख छौँ?
हाम्रो जुन तपाईँले भनेको जुन इतिहास जुन 30 वर्षको भन्नुभयो, त्यति लामो चाहिँ होइन, होइन। सुरुवात भए तापनि हेर्नुभयो भने स्टक मार्केटमा आउने सेक्टर्सहरूको अझै हेर्नुहुन्छ भने त्यो अझै पनि नयाँ नै छ, नयाँ नयाँ सेक्टर अझै पनि थप्दै गइरहेको कन्टेक्समा होइन।
30 पनि पुगेको छैन, यो 50को दशकको उत्तरार्धदेखि नै सुरु भयो नेप्से।
हजुर, पहिला त नेप्से पनि थिएन, अर्कै अर्कै हाम्रो कम्पनी तिरुपतिबाट सुरु भएको चाहिँ हो। एउटा चाहिँ जसरी यो ग्रो हुँदै जान्छ, जति धेरै हाम्रो हिस्ट्री हुँदै जान्छ त्यति धेरै मान्छेले यसलाई एनालाइज गर्ने तरिकाहरू, पर्फर्मेन्सको मेट्रिक्सहरू चाहिँ बिल्ड हुँदै जान्छ होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको एउटा मेट्रिक्स जुन चाहिँ स्ट्यान्डर्ड्स हुन्छ, सेट हुन्छ र त्यसको कन्टेक्समा बिस्तारै प्राइसिङ हुन थाल्छ। अहिले कति जस्तै ब्याङ्किङ सेक्टरहरू भयो, कति वित्तीय संस्थाहरूको चाहिँ अलिकति लामो ट्र्याक रेकर्ड छ भने कति चाहिँ नयाँ नै छन्। जस्तो हाइड्रो पावर सेक्टरको पनि त्यति लामो छ, 10 वर्ष सायद 10-12 वर्ष भयो होला। म्यानुफ्याक्चरिङको पनि युनिलिभर पुरानो हो तर नयाँ जति पनि आउनुभयो उहाँको अलि नयाँ नै छ। सो कति कुरा चाहिँ हामीसँग रेफरेन्स छ, कति कुरा चाहिँ हामीलाई पनि नयाँ नै छ क्या। सो यो लगानीकर्ताहरूको लागि नयाँ नै छ र बुझ्नु पनि पर्ने आवश्यकता पनि त्यहाँ चाहिँ छ। पास्ट ट्रेन्डलाई हेरेर भन्दा पनि यसलाई फरवर्ड लुकिङ कन्टेक्समा हेर्नु पनि पर्ने चाहिँ देखिन्छ हजुर यसमा।
अहिले यो पछिल्लो एक महिनामा सेयर कारोबार चाहिँ सम्भवतः अहिलेसम्मकै सबैभन्दा उच्च बिन्दुसम्म अभिमुख छ। यसका पछाडि के के कारणले यो यस्तो योगदान आयो?
एउटा त होइन यो मार्केट भनेको it's a very cyclical हुन्छ, यो हाई हुन्छ फेरि करेक्सन लिन्छ, लो हुन्छ, लो पनि धेरै लो भन्छ मान्छेले रियलाइज गर्छ फेरि माथि जाने हो। एउटा ट्रेन्डमा थियो, विगत 3 वर्षदेखि चाहिँ यो बजार चाहिँ तलतिर गइरहेको अवस्था थियो। 1800 1900तिर चाहिँ अलिकति थेगेको अवस्था चाहिँ थियो। बजारले पनि कुनै कुनै एउटा अप्टिमिजम खोजिरहेको थियो जुन इकोनोमीमा खासै आइरहेको थिएन, जुन खालको पर्फर्मेन्सहरू थियो ग्लोबल आउटलुकमा पनि त्यसको चाहिँ इम्प्याक्टले गर्दाखेरि इकोनोमी राम्रो गर्न सकिरहेको थिएन र एउटा हिसाबमा तपाईँले लास्ट एक वर्ष अगाडिसम्म पनि इन्ट्रेस्ट एकदमै हाई थियो होइन। त्यसपछि फेरि के भयो भन्दाखेरि यो नयाँ यो पोलिसिजले गर्दाखेरि डिमान्ड अलिक क्रिएट हुन सकेन, त्यसले गर्दाखेरि होल इकोनोमीमै डाउन भएको अवस्था थियो भने त्यसपछि हुन के गयो, लिक्विडिटी बढ्दै गयो, ब्याङ्कमा पैसा डिपोजिटको अमाउन्ट बढ्दै गयो, किनभने जुन हिसाबले हाम्रो सब डिमान्ड क्रिएट हुन्थ्यो होइन, त्यसले चाहिँ त्यो क्रिएट हुन नसकेको हुनाले पैसा बढ्दै गयो र इन्ट्रेस्ट रेट घट्न थाल्यो। इन्ट्रेस्ट रेट र स्टक मार्केटको एउटा चाहिँ यो इन्डिरेक्टली प्रोपोर्सनेट भन्छ नि, यो घट्न थालेपछि यदि इन्ट्रेस्ट रेट घट्यो भने बजार बढ्छ भन्ने जुन ट्रेन्ड छ, किन तपाईँको कस्ट अफ क्यापिटल घटेपछि तपाईँले लगानी गर्ने ठाउँको सोर्सको चाहिँ रिटर्न चाहिँ राम्रो हुन थाल्छ होइन। त्यो कन्टेक्स्ट बिल्ड भइरहेको अवस्था थियो भने पछि तपाईँले भने जस्तो एउटा अप्टिमिजम पनि सुरु भयो, जुन अब कुनै न कुनै एउटा बाहना खोज्ने हो, बाहना खोज्दाखेरि अर्थमन्त्री नयाँ आउने जुन उहाँको पास्ट ट्र्याक रेकर्डमा पनि उहाँले चाहिँ स्टक मार्केट सम्बन्धी राम्रो प्रोग्रेसिभ डिसिजन्सहरू लिनुहुन्छ भन्ने खालको माइन्डसेटबाट बिल्ड अन भएको हो। त्यसलाई फेरि फ्युलिङ इन चाहिँ यो मोनिटरी पोलिसी जुन गभर्नरले पहिला हामी चाहिँ बिस्तारै यो कसिलोबाट चाहिँ अलिकति मोर लिबरलतिर आउँदैछौँ भन्ने इन्डिकेसन दिइरहनु भएको थियो, त्यो पनि फेरि रियलाइज पनि हुन गएको कन्टेक्स्टले गर्दाखेरि I think culmination of all त्यसले चाहिँ मार्केटमा।
अब हामी कहाँ धेरै ठुलो अर्थ के अरे मौद्रिक नीतिले पनि ठुलो छलाङ हान्ने नै कुरा पनि गरेको छैन। संस्थागत तर्फको त्यो 20 करोडको कर्जा क्याप हटाइयो, त्यो व्यक्तिगत तर्फको 15 करोडको क्याप पनि हटाएको छैन होइन। धेरै कायापलट भएको छैन। खालि के हो भने मनोवैज्ञानिक रूपमा दुईटा ठुला दलहरू सरकारमा आए, यसले कम्तीमा अब 84को चुनावसम्म आलो पालो गर्दै यिनीहरू यहाँ रहन्छन् भन्ने किसिमको सुरक्षणको मनोविज्ञान भयो र तुलनात्मक रूपमा 4 पटक अर्थतन्त्रको नेतृत्व गर्दाखेरि सबै पालि चाहिँ सकारात्मक ऊर्जा भएको र जुन दिन शपथ ग्रहण गर्दै गर्नुहुन्थ्यो पदभार गर्ने बित्तिकै पुँजी बजार चाहिँ अर्थतन्त्रको ऐना हो भनेर सकारात्मक भन्नुभयो। भलै ठ्याक्कै यसको उल्टो चाहिँ डाक्टर बाबुराम भट्टराई जति सफल अर्थमन्त्री भए पनि उहाँले चाहिँ अर्थमन्त्री भए लगत्तै पुँजी बजार भनेको जुवाको खालो भनिदिनु भएको थियो, त्यसले गर्ल्याम गुर्लुम ढलेको थियो। त्यसैले गर्दाखेरि एकातिर प्रधानमन्त्री, अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नर बीचको तालमेल मिल्नु, अलिकति सकारात्मक रूपमा मौद्रिक नीतिले त्यसलाई पुट दिनु मात्रै बाहेक त विष्णु पौडेलको बुल भन्ने उखानलाई चरितार्थ गर्ने बाहेक त अरू के मनोविज्ञान देखिन्छ र यसरी ऊर्ध्वगमनमा बढ्नुका पछाडि?
तपाईँले भन्नुभयो जस्तै दुईवटा जुन केस भन्नुभयो इक्जाम्पल होइन, एउटामा एकजनाले भन्दैमा मार्केट घट्ने, अर्कोमा एकजना कोही आउँदैमा मार्केट बढ्ने। त्यसमा एउटा के देखिन्छ भने अप्टिमिजम त प्ले गर्दो रहेछ नि त होइन। तपाईँले कुनै इन्भेस्टरलाई पेसिमिस्टिक बनाउनु छ किन यो भनाइ मात्रै होइन कि उहाँको एक्सन पनि रिफ्लेक्ट हुन्छ, जसै तपाईँले सोच्नुहुन्छ त्यही हिसाबले एक्सनमा आउने हो होइन इन जेनरल होइन। अब तपाईँले एउटा रेफरेन्स दिँदाखेरि हाम्रो 3100 3000 हुँदाखेरि इन्डियामा पनि I think Sensex around 30,000 जस्तोमा थियो। अहिले हेर्नु, अहिले 80,000को रेन्जमा चलिरहेछ होइन। सो अप्टिमिजमले फ्युल गर्छ, त्यसलाई चाहिँ पोलिटिकल इभेन्ट्सहरू जुन तपाईँले दुईवटा पार्टी सँगाएर मिल्यो भन्नु, हाम्रोलाई स्टेबिलिटी ठुलो कुरो हो होइन। स्टेबिलिटी हुनु, 3, 4, 5 वर्षसम्म एउटा सर्टन इकोनोमिक पोलिसी स्टेबल हुनु त्यो ठुलो कुरा हो होइन। त्यो हुनसक्छ भन्नु चाहिँ I think that's a very good source of optimism चाहिँ हो। हुन्छ हुँदैन त्यसले फेरि प्राइसिङ चाहिँ फरक पार्छ होला होइन। हामीलाई हेर्नुहुन्छ भने हामीले एउटा स्टेबल पोलिसी खोज्या त कति लामो भएन होइन। यदि त्यो आउन सक्छ भने, यदि होप हो भने I think everything works in hope, optimism त्यहाँ चाहिँ छ। त्यसले रिफ्लेक्ट गर्यो, अहिले बजारमा आयो होइन। एउटा हिसाबमा बजारलाई यहाँसम्म पुऱ्याएको पनि छ। अब गोइङ फरवर्ड के हुन्छ is very important होइन। त्यो अप्टिमिजम ट्रान्सलेट हुन्छ हुँदैन, त्यसले नै पछि बजारको डिरेक्सन पनि सायद गाइड गर्छ होला।
यो फेरि यति संवेदनशील विषय रहेछ कि जहाज दुर्घटना हुन्छ, सेयर बजार घट्छ, त्यो मनोवैज्ञानिक रूपमा त्यसले असर गर्छ होला। के अरे गाडी दुर्घटना हुन्छ अथवा ठुलो धनधनको क्षति हुन्छ, त्यसले सेयर कारोबार घट्छ। अमरेश कुमार सिंहजीले के भनिदिनुहुन्छ, ककलले मिलेर कार्टेलिङ गरेर के गर्छन् भन्नुहुन्छ, सेयर बजार घटिदिन्छ। अनि अर्को कसैले सकारात्मक अभिव्यक्ति दिन्छ, त्यस पछाडि बढिदिन्छ। यस्तो संवेदनशीलता संसारका अरू बजारहरूमा पनि त्यसरी नै चल्ने हो,
सायद अरू बजारहरू अलि मच्योर भयो होला होइन। अब हाम्रोमा अहिले मैले तपाईँलाई भनेको छ, हामीले अहिलेसम्म स्टेबल गभर्मेन्टको स्टेबल इकोनोमिक पोलिसीको इक्जाम्पलै हेर्न पाएको छैनौँ। We are so volatile छ भने कहिले के हुन्छ थाहा नै हुँदैन। सायद हाम्रो मनोविज्ञान पनि त्यसरी एकदमै एकदमै यो के भन्छ यो
अस्थिर किसिमको।
अस्थिर छ होइन। सो त्यसले गर्दाखेरि कसैले के भन्छ त्यो हिसाबले रियाक्ट गर्छ होला होइन। र अर्को भने चाहिँ अब इभन हामी एज इन्भेस्टरले पनि बजारलाई जुन बुझ्ने तरिका छ सायद मच्योर भएको छैन होला। आज जुन इक्जाम्पल छ, हाम्रो हिस्ट्री पनि लामो छैन। हाम्रो जस्तै एउटा इक्जाम्पल अब संस्थागत लगानीकर्ताको एउटा इक्जाम्पल लिने भने म्युचुअल फन्ड हो होइन। म्युचुअल फन्डको हिस्ट्री हेर्ने भने 12 वर्ष 13 वर्ष जस्तो मात्रै भयो। सो बिस्तारै सेटअप हुँदैछ। सायद म्युचुअल फन्डले पनि रिप्रेजेन्टेसन जुन बजारमा गर्ने त्यो पनि सायद मोर विस्तृत हुँदै जान्छ होला होइन। सो त्यो कन्टेक्समा हामीले हेर्दाखेरि बाहिर र हाम्रोमा अलिक फरक चाहिँ छ। Been very unstable. So एउटा स्टेबल इन्भाइरोमेन्टमा हामी कसरी पर्फर्म गर्छौँ भने सायद हामीले हेरेको छैनौँ र सायद त्यो क्लु खोज्दै बस्छौँ कि जहिले पनि। है तपाईँले भने जस्तै यो स्टेबल गभर्मेन्ट हुन्छ भन्दाखेरि जुन अप्टिमिजम आयो प्रब्लम त्यही नै होला।
अहिले हामी जुन अवस्थामा छौँ नि, यो अवस्था चाहिँ के हो? यो स्वाभाविक, प्राकृतिक अथवा कस्तो हो?
कन्टेक्चुअललाई हेर्दाखेरि जुन घटेको बजारबाट माथि आउनु थियो, माथि आउनलाई ऊ कसरी आउने भन्ने एउटा कुनै न कुनै एउटा न्यु खोज्छ, एउटा के ट्रिगर पोइन्ट भन्छ, त्यो खोजिरहेको थियो भयो।
न्यु खोजिरहेको थियो।
हजुर, यो अर्थमन्त्री पनि पुरानो ट्र्याक रेकर्ड अनुसारले उहाँ चाहिँ पोजिटिभ टुवर्ड स्टक मार्केट, उहाँले चाहिँ यो जुवा बजार हो भन्नुहुन्न भन्ने चाहिँ उहाँलाई एउटा अप्टिमिजम थियो। मोनिटरी पोलिसी पनि जुन हिसाबले कसिलो थियो, अब चाहिँ खुकुलो हुनुपर्छ भन्ने जुन डिमान्ड थियो र त्यो हिसाबले अलिकति मोर प्रोग्रेसिभ भएको चाहिँ छ। र अरू सेक्टर हेर्दाखेरि पनि जुन मार्केट क्यापको अराउन्ड 34 to 50% अब तपाईँले डेभलपमेन्ट ब्याङ्क फाइनेन्सलाई पनि हेर्नुहुन्छ भने त्यो फाइनेन्सियल सेक्टरमा पनि अब प्रोभिजनिङको वेट घटेर सायद प्रफिटेबिलिटी बढ्ने हो कि भन्ने जुन ट्रेन्ड पनि देखिएको थियो, यो सबैले गर्दाखेरि बजार चाहिँ बढ्यो होइन। लास्ट हेर्नुभयो भने ब्याङ्किङ कहिले पनि बढ्दैन थियो, ब्याङ्किङ सेक्टर पनि लास्ट एक महिनामा झन् 50%ले बढ्यो होइन। सो त्यो भनेको कुनै त अभियस पनि थियो, किन यो बढ्नु पनि थियो र मजाले यसलाई यसरी नै रिफ्लेक्ट गर्छ भन्ने चाहिँ एउटा थियो बजारमा होइन। सो अहिलेको हेर्दाखेरि बजारले जुन जुन पोजिटिभ पोइन्टले रिफ्लेक्ट गरेको एउटा अप्टिमममा पुगेको चाहिँ छ। अब त्यसलाई चाहिँ कसरी अगाडि लाने भनेको चाहिँ पछि आउने जुन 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 अब क्वार्टर वानको पर्फर्मेन्स आउला, गभर्मेन्टको नयाँ अब के अरे यो क्यापेक्सको एक्सपेन्डिचर कुराहरू आउला, कसरी अर्थतन्त्र बढ्छ त्यसले चाहिँ फरक पर्ने देखिन्छ यसमा चाहिँ मेरो विचारमा।
अर्थतन्त्र, आर्थिक वृद्धि र पुँजी बजार यिनीहरू बिचमा तारतम्यता हुन्छ।
हुनुपर्ने हो। तर त्यसमा चाहिँ एउटा कहिलेकाहीँ हेर्दा कस्तो हुन्छ भने आर्थिक वृद्धि भनेको चाहिँ it's a पास्टको भयो, कति भयो त भन्ने कुराहरू भयो। स्टक मार्केट भनेको कति हुन्छ त भन्नेमा प्राइसिङ हुन्छ होइन, त्यसलाई हामीले मिलाएर हेर्नुपर्छ होइन। यो लास्ट यति भयो, यतिले बढ्नुपर्छ होइन, स्टक मार्केटले चाहिँ अर्को साल कतिले बढ्छ भन्ने हिसाबले प्राइसिङ गर्न थाल्छ। अहिलेको प्राइसिङ भने चाहिँ मेरो विचारमा अब चाहिँ इकोनोमी बढ्छ, पहिला के भयो होइन, 80-81मा के होइन, 81-82मा के हुन्छ भन्ने हिसाबमा हेरेको चाहिँ हो। त्यही भएर मैले हजुरलाई भने हिसाबले 81-82को फर्स्ट क्वार्टरदेखिको पर्फर्मेन्स कस्तो हुन्छ बजारको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ।
म पछिल्लो 20 वर्षको खास खास कालखण्डको अवस्था, यसका बीचमा तारतम्यता नहुने रहेछ हाम्रो हकमा चाहिँ भन्ने कुरा म प्रस्तुत गर्छु है त। यो विशेष गरी आर्थिक वृद्धि त पुँजी बजारको साइनो हुन्छ भन्ने कुराको खण्डन चाहिँ केले गर्छ भने आर्थिक वर्ष 2061-62 मा नेप्सेको वृद्धि दर 29.1% थियो, तर त्यति बेला आर्थिक वृद्धि 2.8% थियो मुलुकको जिडिपीको। त्यस्तै आर्थिक वर्ष 72-73 मा नेप्सेको वृद्धि 78.3% हुँदा हैन, त्यो चाहिँ त्यति बेला आर्थिक वृद्धि शून्य थियो, किनभने त्यो नाकाबन्दीको समय थियो, आर्थिक वृद्धि दर थिएन। र त्यस्तै आर्थिक वर्ष 78-79 मा नेप्से चाहिँ ऋणात्मक थियो, घटिरहेको थियो, -30.4 हुँदाखेरि आर्थिक वृद्धि दर चाहिँ एकदमै उच्च थियो, 5.9% थियो। यो त यो तिनटै महत्त्वपूर्ण कालखण्डमा कहीँ पनि तारतम्यता देखिँदैन। हाम्रो कस्तो अचम्मको पुँजी बजार र अर्थतन्त्रको असङ्गतपन।
यसलाई मैले भन्नुपर्दाखेरि एउटा अब यसमा कसरी मैले हजुरलाई भने जुन भन्यो, एउटा चाहिँ stock market is always forward looking हुन्छ होइन, उसले चाहिँ नेक्स्ट इयर
अगाडि हेरे पनि जग त आजको र हिजोको हुन्छ नि त, निरपेक्ष त हुँदैन नि त।
अब तपाईँले त्यही हो, यदि बजार यो सालको ग्रोथको अगाडि नै बढिसकेको छ भने त जब त्यो एकदमै ग्रोथ हुन्छ तब प्राइस त बढ्दैन होइन। एउटा चाहिँ हजुर कस्तो भने यो हामीले डेटा पोइन्टलाई कसरी रिफ्लेक्ट गर्ने, एउटा फरवर्ड लुकिङ र ब्याकवर्डको जुन त्यो कन्टेक्सलाई एउटा पाटो होला भने, अर्को अब हाम्रो हजुरले अहिले सुरु गर्दाखेरि भन्नुभयो हाम्रो बजारको हिस्ट्री कति लामो छ त होइन, एउटा त्यो पनि छ। सो बजारले एफिसियन्टली काम गर्छ गर्दैन एउटा पाटो होला। अर्को पाटो भने अरू ठुलो धेरै नेपालमा अलिक काम केले गरेको छ भन्दाखेरि लिक्विडिटी कस्तो छ अहिले फरक पारेको छ। इकोनोमिक ग्रोथ नहुँदाखेरि लिक्विडिटी हाई हुन्छ, त किन बजारमा पैसा नै गइरहेको छैन भने ब्याङ्कमा थुप्रिन्छ, हाम्रो रेमिटेन्स आइरहेको छ होइन, त्यो पैसा थुप्रिँदाखेरि त्यसबाट चाहिँ कस्टहरू घट्न जान्छ। सो इकोनोमिक ग्रोथ नहुँदाखेरि मार्केट बढ्ने चाहिँ किन यो तपाईँको कस्ट कम हुनेले पनि बढ्ने हुन्छ। सो बजार धेरै तरिकाले धेरैवटा फ्याक्टरले प्ले गरेको हुन्छ, एउटा लिक्विडिटी होला, अर्को इकोनोमिक ग्रोथ होला, अर्को इमेच्योरिटी होला, अर्को सेक्टर पनि नयाँ नयाँ सेक्टरलाई कसरी हेर्ने भन्ने कुरा पनि अलिक ज्ञान नभएर पनि हुनसक्छ होइन। सो I think यो over the period time mature हुँदै जाने कन्टेक्स्ट चाहिँ हो।
जस्तो अब अहिले चाहिँ एउटा सामाजिक सञ्जाल र यसका मर्मज्ञहरूले चाहिँ के भन्ने गरेका छन् भने हाम्रो कुल गृहस्थ उत्पादन र पुँजी बजारको आकार चाहिँ कुन ठुलो हुने भन्ने चाहिँ अहिले बहस छ। हामीले त बाहिरको अभ्यास नबुझ्या हौँ कि, यद्यपि पुँजी बजारको आकार अहिले 47 खर्ब 65 अर्ब हुँदाखेरि देशको अर्थतन्त्रको आकार 57 खर्ब 4 अर्ब छ। अब यसले त यही गतिले पुँजी बजार अगाडि बढ्यो भने, किनभने यो पछिल्लो एक महिनामा मात्रै पुँजी बजारका लगानीकर्ताहरूले 11 खर्ब जति त आर्जन गरे होइन यही बिचमा। अनि त्यसैले गर्दाखेरि यो त यो बढ्ने हो भने त त्यो क्यापलाई भेट्छ नि त, त्यो कुल गृहस्थ उत्पादनको हाराहारीको आकार त समानान्तर हुन्छ। अब यसका विषयमा चर्चा सुनिन्छ, यो स्वाभाविक कि अस्वाभाविक?
एउटा इन्डिकेसन चाहिँ हजुर यो मार्केट क्याप टु जिडिपी जुन भन्नुभयो होइन, एउटा इन्डिकेसन चाहिँ हो, तर त्यो इन्डिकेसनलाई हामीले कसरी इन्टरप्रिट गर्ने, त्यसलाई कसरी हामीले युज गर्ने भन्ने कुरा चाहिँ अलिकति ट्रिकी छ हजुर होइन। जस्तै हामीले मार्केट क्याप टु जिडिपी विदेशीहरूको अरू अरू डेभलप कन्ट्रीसँग गर्ने हो कि होइन, अन्डर डेभलपसँग गर्ने कि हाम्रो आफ्नै पुरानो पास्ट ट्र्याक रेकर्डलाई हेरेर गर्ने भन्ने कुरा चाहिँ छ होइन। मेरो विचारमा चाहिँ अब हामीले हेर्दाखेरि कुनै न कुनै रेफरेन्स त बाहिर पनि लिन सकिएला, तर हामीले हाम्रो इकोनोमीसँग हाम्रो स्टक मार्केट प्राइसिङ कस्तो छ भन्ने कुराहरू सायद हाम्रो आफ्नै पास्ट ट्र्याक रेकर्ड चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ होइन। र कहिलेकाहीँ कन्टेक्चुअल पनि हुन्छ, जस्तै त्यो बेलामा कस्तो सिचुएसन थियो र अहिले के छ भन्ने पनि हो। तपाईँले भनेको छ जुन हिसाबमा हाम्रो 3200 लगभग पुगेको बेलामा I think हाम्रो मार्केट क्याप टु जिडिपी 110को पर्सेन्ट हाराहारीमा थियो, अहिले हामी 88तिर छौँ होइन। त्यो हिसाबमा होइन सायद हामी त्योतिर जाँदैछौँ भन्ने चाहिँ होला। अब पहिला एक महिना अगाडि हामी झन् झन् 60तिर थियौँ, अहिले 80मा आयौँ होइन। भनेको मतलब प्राइसिङ त एउटा रिफ्लेक्ट भइसकेको चाहिँ छ। अब त्यही हिसाबमा ग्रोथ हामीले एक्सपेक्ट गर्ने हो भने होइन कति रियालिस्टिक हुनुपर्छ, के के आधार हुन् त होइन। र अर्को चाहिँ अब यहाँबाट के हुन्छ भन्ने हेर्ने हो भने फरवर्ड लुकिङ के छ भन्ने कन्टेक्समा चाहिँ हो। मैले हजुरलाई त्यही भने एउटा अप्टिमिजम चाहिँ छ, अप्टिमिजमको आधारहरू पनि छन्। नयाँ गभर्मेन्ट आएको छ, एउटा कोलिसन दुईवटा ठुलो पार्टीहरू मिलेर हामी अर्को 4 वर्ष यसलाई अर्को इलेक्सन नभएसम्मको लागि चाहिँ हामी मिलेर लान्छौँ, एउटा स्टेबल पोलिसी दिन्छौँ भन्नुभएको छ, which is होइन इकोनोमी चाहिने एउटा आधार चाहिँ हो। त्यो हिसाबले भयो भने यो अझै अगाडि बढ्ला र जुन तपाईँको यो आगामी दिनहरूमा, आगामी क्वार्टर्सहरूमा होइन, कस्तो खालको फाइनेन्सियल्स आउँछ, कसरी पर्फर्म हुन्छ, एक बाहिर बाह्य जुन पनि छ, जस्तै हजुरको यो हामीले धेरै हिट गरेको, हामीलाई गरेको भने चाहिँ यो फ्युल प्राइसले पनि हो होइन, कोइलाको प्राइसले पनि हो, करेन्सीको पनि कस्टहरू छन्। अब कसरी रिफ्लेक्ट हुन्छ त्यसले हाम्रो इकोनोमी, हाम्रो इन्टरनल इकोनोमी कति स्ट्रङ बनाउँछ होइन, र इन्टरनल इकोनोमी कसरी त्यसलाई रिफ्लेक्ट गर्छ, त्यो कुरामा बेस्ड हुन्छ जस्तो लाग्छ। तर पहिला एक महिना अगाडि अहिलेमा चाहिँ डेफिनेटली एसेट प्राइस त बढ्यो।
बाहिर चाहिँ कस्तो छ? जस्तो भारतको अथवा अरू देशको तुलना हेर्दाखेरि त्यहाँको जिडिपीको आकार र सेयर पुँजी बजारको चाहिँ आकार कस्तो, अनुपात कस्तो छ?
इन्डियामा हेर्दा अहिले 124% छ जिडिपीको होइन, तर त्यहाँ पनि अप्टिमिजम त्यस्तै छ, गभर्मेन्टको ग्रोथ पनि त्यस्तै छ, इभन विदेशी लगानीकर्ताहरू पनि त्यति नै इन्ट्रेस्ट देखिनुहुन्छ र उहाँहरूको इन्टरनल डिमान्ड पनि त्यति स्ट्रङ छ। म्युचुअल फन्ड्सहरू एकदमै उहाँहरूको स्ट्रङ छ। बाह्य जुन चाहिँ सोर्स अफ फन्डको लागि पनि उहाँहरूले चाहिँ इन्टरनलले पनि सपोर्ट गरेको देखिन्छ होइन। हामी पनि सायद त्यहाँतिर जान्छौँ भने सायद त्यसरी नै हुन्छ होला होइन। इन्डियाको इक्जाम्पल हजुरले भनिहाल्नुभयो, 124% जिडिपीको छ भनेपछि हाम्रो हिस्ट्रीभन्दा माथि नै हो। तर उहाँहरूको ग्रोथ स्टोरी फेरि अर्कै छ। हाम्रो ग्रोथ स्टोरी अझै पनि हामीले अप्टिमिजममा छौँ, देखिसकेका छैनौँ सायद होइन। त्यो देखिन थाल्यो भने सायद हामी त्यहाँ जाँदाखेरि पनि जस्टिफाइड हुन्छ होला। सो मैले हजुरलाई भन्न खोजेको कन्टेक्स्ट चाहिँ के हो भने कसरी आउँछ, कसरी अब आगामी दिनहरू टर्न हुन्छ, रिफ्लेक्ट हुन्छ, कसरी चाहिँ यो इन्फर्मेसन इकोनोमीको डेटाहरू आउँछ, त्यसले चाहिँ यो बजार अब कहाँ जान्छ र कहाँ गयो भने पनि सेफ हुन्छ भन्ने कुराहरू डिटर्मिन गर्छ जस्तो लाग्छ।
संसारकै सबैभन्दा बढी अनुपात चाहिँ सिङ्गापुरको रहेछ। त्यहाँको जिडिपीको 1400% रहेछ क्या त्यहाँको पुँजी बजार, त्यति ठुलो। हङकङको झन्डै झन्डै त्यही हाराहारीमा, जापानको पनि मलाई लाग्छ 125% छ। त्यसैले गर्दाखेरि हामी कुल गृहस्थ उत्पादनको हाराहारीमा पुग्यौँ भनेर आत्तिनै पर्दैन, त्योभन्दा नागेर कैयौँ गुणा ठुला हुने रहेछन्।
यदि इकोनोमीले यसले तपाईँलाई सपोर्ट गर्यो भने, इकोनोमिक ग्रोथले सपोर्ट गर्यो भने, पोलिसीले सपोर्ट गर्यो भने डेफिनेटली।
साना लगानीकर्ताहरू जो डिम्याट खाता भरेर के अरे आइपिओ मात्रै भर्छन् नि, उनीहरूलाई तपाईँको सुझाव के छ?
आइपिओ अहिलेको लागि अहिले जुन हिसाबले जुन अहिले देखिया चाहिँ छ होइन, 100 रुपियाँमा जाने, तर हुन त बिस्तारै ट्रेन्डहरूमा भने प्रिमियममा पनि आउनेहरू पनि छन् होइन, के अरे बुक बिल्डिङबाट आउनेहरू पनि छन्। बिस्तारै लगानीकर्ताहरू चाहिँ 100 रुपियाँ हो, यो जहिले पनि बढ्छ भन्ने माइन्डसेटबाट बाहिर निस्किनुपर्छ जस्तो लाग्छ।
जसले भर्नु, जसले खुलाउँछ सबैमा भरिदिने आँखा चिम्लेर।
अब त्योबाट बिस्तारै निस्किनुपर्छ होला, किन उहाँहरूको एक्सपिरियन्समा पनि कुन काम गर्यो कुन काम गरेन, 100को 300 मात्र हुने होइन, 100को कुनै कम्पनी 100को 300 होला भने त्यही टाइममा आउने कम्पनी 100को 800 भएको पनि छ। सो ग्रोथ के हो, म्यानेजमेन्ट के हो होइन, इकोनोमी के हो भन्ने कुराहरू जुन बुझ्नुपर्ने एफर्ट लगाउनुपर्छ, I think त्यो चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ। गरिराख्नु पनि भयो होला, तर अब सजिलो पैसाबाट चाहिँ मोर इन्फर्म इन्भेस्टमेन्ट भनौँ न, यो आफूले बुझेर लगानी गर्ने चाहिँ वातावरणतिर जानुपर्छ। हजुर, सधैँ बनिहाल्छ, सधैँ भइहाल्छ भन्ने माइन्डसेटबाट हामी गयौँ भने चाहिँ यो बजार जहिले पनि यस्तै भोलाटाइल हुन्छ होइन, यो के हो त भन्ने कुराहरूमा हर्ड मेन्टालिटी बढी आउने हुन्छ। आफूले बुझेर आफूले लगानी गर्दाखेरि के के पार्ट हेर्ने भन्ने कुराहरूमा आफूले आफूलाई अब बिस्तारै शिक्षित बनाउँदै जानुपर्छ जस्तो लाग्छ मलाई। डिफ्रेन्ट आधारहरू पनि छ। अब जस्तै तपाईँले अहिले मिडियाहरूले पनि कभर गर्न थालेको चाहिँ छ, मिडियाहरूमा पनि जेनरली कतिको ओपिनियनहरू आउँछ, के हो त भन्ने कुराहरू आउँछ। तपाईँको अनलाइन मिडियाहरूले पनि यो जस्तै तपाईँको यो डेडिकेटेड नै यसैलाई कभर गर्ने इन्फर्मेसन दिने कुराहरू छन्। अहिले एक्सेस टु इन्फर्मेसन चाहिँ राम्रो छ अहिले होइन, तर त्यो एक्सेस टु इन्फर्मेसनलाई चाहिँ अब नलेजमा कन्भर्ट गर्नु यो च्यालेन्ज चाहिँ हो। त्यहाँतिर त आफूले एफर्ट त लाउनै पर्यो। म्युचुअल फन्ड्सहरू पनि छन्, उहाँहरूले एभ्री मन्थ पनि रिपोर्ट निकाल्छ कुन कुन ठाउँमा इन्भेस्ट गरेको छ भन्ने कुरा, रेफरेन्स पोइन्टहरू पनि छ। सो आधारहरू बनिसकेका छन्, अहिले बिस्तारै बन्दैछन्, अब एउटा लेभलमा छ। अब आफूले आफूलाई एउटा मिहिनेत गरेर चाहिँ तपाईँले एडुकेट गराउनु पर्ने काम चाहिँ आफ्नै हो। सो त्यतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। किन बिस्तारै बजार चाहिँ सजिलोबाट चाहिँ अलिकति मोर टेक्निकल, अलिकति बढी नलेज बेस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
आइपिओ मात्रै भर्नका लागि त त्यो न जोखिमको क्षेत्र हो, न त्यसले धेरै माथापच्ची गर्नुपर्छ। त्योभन्दा सेकेन्ड्री मार्केटमा तपाईँ छिर्न चाहनुभयो भने चाहिँ
होइन, आइपिओमा तपाईँले हेर्दा सबै कम्पनी 100 रुपियाँको वर्थको छन् त भन्ने पनि छ होइन। अब सानो होला ठुलो होला त्यो डिफ्रेन्ट कुराहरू हुन् होइन। 100 रुपियाँ भन्दैमा त्यो प्राइस ग्यारेन्टी होइन होइन, कुनै चाहिँ अन्डर प्राइस पनि हुनसक्छ, कुनै चाहिँ 100 रुपियाँ ओभर प्राइस पनि हुनसक्छ नि त होइन। सो बुझाइ त तपाईँको आइपिओदेखि सुरु हुनुपर्छ, भले त्यसमा रिस्क अलिकति तपाईँको भोलाटिलिटी कम होला, तर बुझाइ त त्यहाँबाट सुरु हुनु पऱ्यो होइन। तपाईँले 100 रुपियाँ लगानी गर्नुहुन्छ र त्यो कम्पनी 5 वर्षमा 300 रुपियाँ मात्र पुग्छ कि त्यही कम्पनी कुनै राम्रो कम्पनी 100 रुपियाँको 1000 रुपियाँ पुग्छ त, त्यहाँ पनि तपाईँले भ्यालु लुज त गर्नुभयो नि त। सो जानकारी त सुरुदेखि हुनु पऱ्यो। यस हजुरले भने चाहिँ भोलाटिलिटीको रिस्क अलिक कम होला, स्टक मार्केटमा अझै बढी हुन्छ किन तपाईँले प्रिमियममा किन्दै हुनुहुन्छ होइन, एउटा मार्केट प्राइसमा किन्नुहुन्छ। दोस्रो बजारमा त तपाईँ छिर्दाखेरि चाहिँ बजार कसरी अपरेट गर्छ होइन, यसको कम्पनीलाई कसरी बुझ्ने, कुन चाहिँ कम्पनी किन के यसरी भ्याल्यु हुन्छ, त्यसको डिफ्रेन्ट मेट्रिक्सहरू जुन चाहिँ छ त्यो बुझ्नु त आवश्यक नै छ। तपाईँ यदि हर्ड मेन्टालिटीमा जानुभयो भने तपाईँ यो चाहिँ जिरो सम गेम हुन्छ, यो जुवाको घर जुन भन्नुहुन्छ होइन, त्यसरी परिणत हुनसक्छ। टाइम फ्रेम पनि कुरा एउटा होला, तपाईँ कुन टाइम फ्रेमलाई तपाईँ लगानी गर्दै हुनुहुन्छ, एक वर्षलाई मात्रै भनेर आउनुहुन्छ कि यो मेरो अहिले लङ टर्म भनेर आउनुहुन्छ, त्यसले पनि फरक चाहिँ पर्छ।
सेकेन्ड्री मार्केटमा अभ्यास गर्नेहरूलाई म फेरि मैले दर्शकहरूलाई माफी माग्दै म यो सेयर बजारको चाहिँ कुरा गर्न, अन्तर्वार्ता गर्न, बौद्धिक विलास गर्न सकिएला, तर अभ्यासका दृष्टिकोणले म निरक्षर हो। त्यसैले प्राविधिक रूपमा कति शब्द, कति भाव, कति भाषा मिलेको छ कि छैन, खालि यो चर्चा गर्नुपर्ने विषय भएका कारणले गर्दाखेरि मैले आवश्यक तयारी गरेर मात्रै यहाँसँग संवाद गरे हो, नत्र भने म यसको प्रयोगका दृष्टिकोणले र यसको अभ्यासका दृष्टिकोणले म यसमा निरक्षर मान्छे हो। मैले यति माफी मागेर तपाईँसँग प्रश्न सोधे हो, दर्शकहरूसँग माफी मागेर। यो सेकेन्ड्री सेयरमा चाहिँ अभ्यास गर्ने, गर्न चाहने अथवा यसमा म असाध्यै जान्ने छु, अरूलाई सुझाव दिन्छु भन्ने तिनै थरी मान्छेहरूलाई के के छ तपाईँको सुझाव?
बुझेर गर्ने नै हो होइन। यो तपाईँ अवेर इन्भेस्टर जुन हुन्छ होइन, हजुर हजुर।
होइन, बुझेर त त्यो अमूर्त उत्तर भयो, के बुझ्ने, के के पक्षहरूलाई बुझ्ने?
एउटा चाहिँ त मलाई धेरै जसो लाग्ने दोस्रो बजारमा आउने लगानीकर्ताहरूको चाहिँ एउटा ठुलो रोल चाहिँ के छ भन्दाखेरि मैले यो लगानी कुन समयको लागि गर्दैछु भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ कि। अब यसले देखा चाहिँ के छ भन्दाखेरि धेरै जस्तो मान्छेहरू चाहिँ यो बजार बढ्दैछ एक वर्षको लागि म आउँछु भनेर आउनुहुन्छ होइन। त्यो गर्दाखेरि तपाईँको बजारको बारेमा बुझ्नु एकदमै जरुरी छ, किन एक वर्ष भने त एकदमै छोटो समय भयो होइन। अब तपाईँको त्यो कि कुन सोर्सबाट ल्याउनु भएको छ, अब लोनबाट ल्याउनु भएको छ के हो होइन। सो छोटो समयलाई आउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँ रिस्क पनि त्यति नै लिएर आउनुपर्छ जस्तो लाग्छ। यो बजार तपाईँले भनेको हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। यदि लामो समयलाई आउनुहुन्छ तपाईँ धेरै टाइम पनि छ, लर्न पनि गर्न सक्नुहुन्छ, बिस्तारै के अरे समय समय लगानी गर्दै तपाईँ एभरेजिङ पनि गर्न सक्नुहुन्छ। सो यदि छोटो समयमा आउँदै हुनुहुन्छ भने चाहिँ लगानी गर्नु अगाडि बजारलाई राम्रोसँग बुझ्नुहोस् होइन। एउटा जुन होमवर्क गर्ने भन्छ होइन, गृह कार्य गरेर जुन आउने हुन्छ त्यो पार्ट चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ। किन छोटो समयमा बजार क्यान जहाँ पनि जान सक्छ। लामो समयमा हेर्नु भने त नेपालको बजारले कमाइरहेछ, लास्ट 10-12 वर्ष हेर्नु भने 12% हिसाबमा एनुअल रिटर्न जस्तो हाराहारीमा छ होइन। तर यदि छोटो समय छ हजुरले हेर्नु भने यो 50%ले बढेको पनि बजार छ भने तपाईँले जुन भन्नुभयो 77, 78, 78, 79मा बजार चाहिँ घटेर 30-40% घटेको अवस्था पनि छ होइन। सो छोटो समयमा आउँदाखेरि अलि अझै केयरफुल हुनु पर्यो। लामो समयमा आउँदाखेरि अलिकति इन्भेस्टमेन्टलाई होइन एउटा चाहिँ पिरियडिक हिसाबमा लगानी गर्दै जाने हिसाबमा आउनु पर्यो। छोटो समयमा आउने हो भने चाहिँ तपाईँले बजार एकदमै बुझ्नुपर्छ, बजारमा राम्रो होमवर्क गर्नुपर्छ, कुन सेक्टरमा लगानी किन गर्दै हुनुहुन्छ, यसको रिस्क के हो, यदि घाटा भयो भने मैले त्यो लिन सक्छु कि सक्दिनँ भन्ने कुराहरू सबै बुझेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
नेपालमा सम्भवतः त्यस्तो दुर्लभ उदाहरण होला जहाँ चाहिँ ब्याङ्कले सेयर लगानी गर्न ऋण दिन्छन्, अरूतिर त्यस्तो हुन्छ भन्ने बुझ्दिनँ म।
अब हाम्रो नेपालमा यो ऋण दिने संस्थाहरू ब्याङ्कमा बाहेक अरूलाई दिन मिल्दैन भन्ने नै छ। सो भनेपछि ऋण त ब्याङ्कबाटै नै आउनुपर्छ होला होइन। तर उसले त्यो यो प्रडक्ट लाइन त हो, नभए चाहिँ होइन। तपाईँको भएको सेयर्सलाई तपाईँ लिक्विड बनाउने भन्ने कुरा चाहिँ
सेयर नै लगानी गर्नका लागि सेयर कारोबार गर्न भनेर ब्याङ्कले बाहिर लगानी गर्छन् र
गर्ने त ब्रोकर थ्रु हुन्छ मार्जिन लेन्डिङमा, तर ब्रोकरले गर्ने त पछि ब्याङ्कमै क्रेडिट लिएर गर्ने हो, किन संस्था ठुलो त ब्रोकरभन्दा पनि ब्याङ्क हो जसको उसको एसेट बेस ठुलो चाहिँ छ होइन, स्टेबल पनि हुन्छ होइन। सानो एसेट बेसले लोन दिन थाल्यो भने तपाईँको फेरि त्यो म्याच गर्नलाई गाह्रो हुन्छ होइन। सो हामीले पनि लोन लिँदाखेरि कुन चाहिँ स्टेबल सोर्स हो कि होइन त्यो पनि इम्पोर्टेन्ट भयो नि त होइन। एउटा टाइममा लोन दिएर फेरि बन्द गरिदियो भने गाह्रो पनि हुन्छ। सो काहीँ न काहीँ तपाईँले भने जस्तै लोन आउने चाहिँ बुझ्ने संस्थाबाट आउनु पऱ्यो होइन। जसको ब्याकअप त हजुरको जसको एसेट बेस ठुलो छ उसले नै गर्ने चाहिँ हो होइन।
तर ब्याङ्कले स्टक मार्केट कति बुझाएको छ भन्ने कुरा सबै ब्याङ्कले नबुझाउन सक्छ। त्यसले गर्दाखेरि सर्टन एसेट क्लासहरू रिस्की हुन पनि सक्ने अवस्था चाहिँ रहन्छ अझ होइन। त्यही भएर broker through maybe or market maker जसले यो काम गर्छ त्यो थ्रु चाहिँ राउट गरेर अल्टिमेटली लोन दिने काम त होइन, मेबी होइन एसेट क्लास बनाउने काम त ब्याङ्कको नै हो।
होइन, मैले भन्न खोजेको चाहिँ व्यक्तिलाई नै सेयरमा लगानी गर्नका लागि लोन दिने अभ्यास त बाहिर छैन नि।
सायद हजुर। यसको बाद ठ्याक्कै त मलाई बाहिरको अलि आइडिया त भएन। मार्जिन लेन्डिङ लिनु मिल्छ त नर्मली ब्रोकर थ्रु लिइरहेको चाहिँ हुन्छ होइन, तर ब्याङ्कहरूले के गर्छ भन्ने कुरामा चाहिँ ठ्याक्कै म चाहिँ अलि अनअवेर भएँ।
कस्तो बेला चाहिँ सेयर किन्ने र कस्तो बेला बेच्ने?
तपाईँलाई लागेको जुन तपाईँको होमवर्कबाट यदि कुनै स्टक चाहिँ सस्तो जस्तो लाग्छ भने किन्ने हो होइन। जबसम्म त्यसको इकोनोमिक भ्याल्यु मेन्टेन हुन्छ, यसले चाहिँ यति यति प्राइसमा चाहिँ मलाई रिटर्न दिन्छ जस्तो लाग्छ भने त मेन्टेन गर्ने हो। जुन बेलामा मैले सोचे भन्दा पनि बजार यसको सेयर बढ्न थाल्यो जस्तो लाग्छ भने बेच्ने हो। सिम्पल त्यही हो। यो बाई लो सेल हाई भन्छ होइन, नर्मल ट्रेन्ड त्यो नै हो। तर त्यो बुझ्ने कहिले कहिले बढी हो कहिले कम हो भन्ने जुन चाहिँ तपाईँको सोच आउँछ त्यो भनेको तपाईँको रिसर्चबाट नै आउने हो, तपाईँको होमवर्कबाट नै आउने हो। र अलिकति स्टडी जस्तो गर्नुहुन्छ बजारमा धेरै ठाउँमा पाइन्छ यो यसको प्राइसिङहरू के कस्तो हो भन्ने कुरा पाइन्छ, त्यसको स्टडी चाहिँ गर्नुपर्छ हजुर मेरो विचारमा।
यो समय चाहिँ किन्ने हो कि बेच्ने हो, अथवा कुन कुन समूहको किन्ने, कुन समूहको बेच्ने?
That's very technical भयो होइन। यसमा चाहिँ तपाईँको अवस्था कस्तो छ भन्ने नै हो, तपाईँले कति लगानी गर्नुभएको छ बजारमा, तपाईँसँग त्यसको रिस्क लिने अवस्था कति छ होइन, तपाईँको टाइमलाइन कस्तो हो। यदि if you long term investor हो भने अहिले पनि डिफ्रेन्ट सेक्टर्स छ जुन चाहिँ बजार बढ्ने जस्तो देखिन्छ होइन। अहिले जति अब अस्ति पनि एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, एउटा ब्याङ्कको सिइओले चाहिँ फर्स्ट क्वार्टरमा राम्रो पर्फर्मेन्स आउँछ भन्नुभएको थियो होइन। अब इफ त्यसलाई क्लु लिएर जाने हो भने प्रब्लली त्यो सेक्टर्सहरू अब राम्रो होला भन्ने हिसाबमा जाने हो। स्टडी त गर्नु पऱ्यो, उहाँले भन्दैमा हुने भन्दा पनि उहाँको ब्याङ्कको मात्रै कुरा हो कि यो जेनरल सेक्टरकै कुरा हो, त्यो चाहिँ बुझ्यो भने अब सो त्यो हिसाबमा जाने। सो यसमा किनबेच भनेर मार्केटको रमाइलो त्यही छ कि तपाईँलाई चाहिँ यो बेच्नुपर्छ जस्तो लाग्छ भने सायद मलाई किन्नुपर्छ जस्तो लाग्छ, त्यही भएर त कारोबार हुन्छ। यदि सबैको एउटै सोच हुने हो भने त बजार त यदि चलायमान हुँदैन होइन, स्थिर हुन्छ।
स्थिर हुन्छ।
सो बजारको यो रमाइलो राम्रो पक्ष भनेको नै डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट ओपिनियन हुन्छ, डिफ्रेन्ट अप्टिमिजम हुन्छ होइन, र डिफ्रेन्ट थ्रेसहोल्ड हुन्छ। त्यही हिसाबले काम गर्ने हो। आफूलाई बुझ्नु पऱ्यो मेरो थ्रेसहोल्ड के हो, मेरो रिस्क के हो, मैले अहिले लगानी गरेपछि यदि बजारले मैले भने जस्तो गरेन भने मसँग टाइमलाइन कति छ होइन, र गऱ्यो भने मेरो एक्जिट प्लान के हो भन्ने हिसाबमा चाहिँ सायद यो it's a very not a straight forward answer होइन।
यो प्राविधिक विषय त हो। फेरि तपाईँ जस्तो एउटा क्यापिटल के अरे ब्याङ्कमा बसेर त्यसको पदासीन पदाधिकारीले प्रक्षेपण गर्नु बाहिरको स्वतन्त्र विश्लेषकले भने जस्तो चुनौतीपूर्ण हुन्छ। तर यसको अर्थ फेरि कूटनैतिक र अपरोक्ष रूपमा त भनिदिन सकिन्छ नि त।
मैले हजुरलाई भने अब अहिलेको हिसाबमा बजारमा अप्टिमिजम छ होइन, यो अप्टिमिजमको बेसिसहरू पनि छ कि यो बजार यो गभर्मेन्ट स्टेबल हुन्छ र उसले ल्याउने यो प्रोग्राम होइन जति पनि कार्यक्रमहरू चाहिँ इकोनोमीलाई ग्रो गर्ने खालको हुन्छन् होइन। र जुन हाम्रो पहिलादेखिको एउटा चाहिँ यो के अरे डेभलपमेन्ट एक्सपेन्डिचर हुन सकेन भन्ने खालकोमा अब होला कि भन्ने कन्टेक्समा चाहिँ डिफ्रेन्ट एट्रिब्युट्सहरूले चाहिँ इकोनोमी ग्रो हुन्छ भन्ने कुराहरू चाहिँ देखिया चाहिँ छ। अब त्यो रियलाइज हुन्छ हुँदैन भन्ने कुराहरूमा बिस्तारै हेर्दै जानुपर्छ। सो आजको टाइममा गएर यसमा निस्किनु यसमा पस्नु भन्दा पनि यसलाई चाहिँ यो विश्लेषण गर्दै तपाईँको इन्भेस्टमेन्टलाई चाहिँ बिस्तारै स्ट्यागर्ड गर्दै होइन, अहिले एकैचोटि गर्नुभन्दा पनि बिस्तारै स्ट्यागर्ड गर्दै इन्भेस्टमेन्ट गर्नु भन्ने खालको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सेयर बजारको विषयमा सबभन्दा उदाहरणीय देश चाहिँ जापानलाई मानिन्छ। जापानमा विद्यालय समयदेखि नै त्यहाँ चाहिँ जब कक्षा सकिन्छ त्यस पछाडि सरकारले नै सानो इकाइबाट पुँजी बजारतर्फ आकर्षित गर्न, त्यो सायद इन्टरप्रेनरसिप सिकाउन होला, उनीहरूलाई चाहिँ सानो सिड मनी भए पनि पुँजी बजारमा लगानी गर्न पैसा दिन्छ। त्यति बेलादेखि त्यसरी सिकाइ गर्छ के। हाम्रो सिकाइको स्तर चाहिँ कस्तो छ? हाम्रो त राजनीतिज्ञहरूले पनि यति उदासीन ढङ्गबाट टिप्पणी गरिदिन्छन् कि यसलाई जुवाको खाल भनिदिने अथवा यो एकदमै अप्रक्षेपण गर्न मिल्ने, यसप्रति चाहिँ यो एक थरीमा एउटा झुन्डको मात्रै यो खेलको विषय हो, यो कृत्रिम बजार हो भनेर भन्ने गरिन्छ। हामी कहाँ चाहिँ यसलाई सहिष्णु र यसप्रति चाहिँ लगानी मैत्री बढाउन र मान्छेहरूले पनि यसलाई सामूहिक रूपमा बुझ्ने बनाउन के के गर्नुपर्छ?
मलाई लागेको चाहिँ अब हामीले जुन सेयर बजार भनेर बुझ्दाखेरि जुन स्टक मार्केट दोस्रो बजार मात्रै बुझ्छौँ त्यो दायरालाई अलिक बढाएर होइन, त्यो दायरालाई बढाएर जुन लगानी जुनै पनि तरिकाले हुनसक्छ, जुन तपाईँले तपाईँको आफ्नो साथीकोमा पनि तपाईँ लगानी गर्न सक्नुहुन्छ, त्यो पनि एउटा लगानी हो, त्यसलाई पनि बुझेर गर्नुपर्ने हुन्छ। त्यो लगानीलाई अलि लामो तरिकाले बुझौँ होइन। यो दोस्रो बजारमा हुने प्राइसिङको इम्पोर्टेन्स के हो त भन्नुभयो भने यसको इम्प्याक्ट भनेको एउटा अन्टरप्रेन्योर गर्ने मान्छेलाई पनि फरक पर्छ होइन। यदि उसलाई मैले यो कुनै सोचलाई इन्भेस्टमेन्ट गर्दै लगेर 10 वर्षपछि बजारमा म आइपिओमा जान्छु, लिस्टिङ गर्छु र यो भ्याल्युमा म यसलाई बनाउँछु भन्ने त्यो उसले टाइमलाइन देख्यो भने उसले सुरुदेखि काम गर्न सक्छ क्या। यदि उसले काम गरेपछि मेरो एक्जिट के हो भन्ने थाहा भएन भने उसले सुरुमा नै सोच्न सक्दैन होइन। हजुर, त्यही भएर यो दोस्रो बजारको जुन हाम्रो स्टक मार्केट बुझाइलाई अलि लामो गरौँ, यसलाई अलिकति लामो बनाएर होल इकोनोमिक एक्टिभिटीमा जुन इन्भेस्टमेन्ट्स हुन्छ त्यसलाई हामीले जोड्न सक्यौँ भने होइन, यदि मैले गरे लगानी कसरी दोस्रो बजारमा पुग्छ भन्ने खालकोसम्म पुऱ्याउन सक्यौँ भने चाहिँ हामीले जुन कुरा गरिरहेको छौँ, जुन स्टक मार्केटको इम्पोर्टेन्स कुरा गरिरहेको छौँ, त्यो अझै मोर रिगर हुन्छ जस्तो लाग्छ। हामीले अहिले के हेरेको छौँ, दोस्रो बजारमा बढ्यो घट्यो मात्रै हेरिरहेछौँ, त्यसको इम्प्याक्ट चाहिँ इन्भेस्टमेन्टमा के हुन्छ त भन्ने कुरा हामीले हेरेकै छैनौँ। सायद तपाईँले जुन भन्नुभयो सायद त्यो बुझाइरह्यो भने पनि हामीले जुन इकोनोमिक हाम्रो पोलिसिजहरू आउँछ त्यो अलिक फरक पर्न सक्छ। हेर्दाखेरि अलिक जोडिँदै आएको छ, अहिले पिभिसी पनि आयो, आइपिओ मार्केटमा पनि हजुरको बुक बिल्डिङ जस्तो कन्सेप्ट आइरहेको छ होला, त्यसलाई अझै पनि मच्योर बनाउनु पर्ने छ, यो भर्खर सुरु भएको कुराहरू भयो। स्टक मार्केटमा पनि अब जुन खालको म्युचुअल फन्डको र लगानीकर्ता जुन तपाईँले भन्नु जुन खालको इन्ट्रेस्ट आएको छ, यसलाई हामीले पोजिटिभली इकोनोमिक ग्रोथमा कसरी लाने भनेर सोच्यो भने चाहिँ यसको कन्ट्रिब्युसन इन होल यो इन्भेस्टमेन्ट फर्मेसनमा चाहिँ ठुलो देख्छु म।
हाम्रोमा चाहिँ मैले कतिपय सञ्चारको होस् अथवा हाइड्रोको होस् अथवा अरू क्षेत्रहरू हुन्, त्यसमा आइपिओ जानु भने चाहिँ आफ्नो लगानी सुरक्षण गर्ने र सर्वसाधारणहरूलाई चाहिँ यसमा आकर्षित गरेर आफू सुरक्षित बन्ने प्रयोजनबाट भएको देखिन्छ के। आइपिओ चाहिँ सामूहिक लगानी र सामूहिक स्वामित्व होस् भन्ने प्रयोजन नभएर आफूलाई सुरक्षण गर्ने त्यो स्वार्थीपन हाबी भएको देखिन्छ के।
I think that good examples पनि छ जस्तो लाग्छ मलाई होइन।
होइन, राम्रा त प्रशस्त छन्, मैले चाहिँ ती नराम्रा उदाहरणलाई भने।
अब त्यसमा भनेको मेरो विचारमा इन्ट्रेस्ट त डिफ्रेन्ट हुनसक्छ बजारमा आउने। I think यसको लागि मेजर भने इन्भेस्टमेन्ट अवेर हुने नै हो होइन। हामी अवेर भएपछि त्यस्तोलाई हामीले निकाल्न सक्छौँ होइन। यो बेसिकली डिमान्डबाटै क्रिएट हुने चिज हो, कसैले यो तिमी ठिक तिमी बेठिक भन्नु चाहिँ एकदमै गाह्रो छ होइन। It's very very judgemental कुराहरू हुन्। यो अल्टिमेटली भने जुन मासबाट डिमान्ड क्रिएट हुन्छ उसले नै यसलाई यो राम्रो छ यो नराम्रो छ, यसको प्राइसिङ यस्तो हुनुपर्छ भन्ने कुरा मच्योरिटी पुग्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने अल्टिमेटली हामी मच्योर एउटा चाहिँ क्यापिटल मार्केटमा पुग्छौँ होइन। जब एउटा मान्छेले एउटा संस्थाले यो ठिक छ यो ठिक छैन भन्न थाल्यो भने जजमेन्टल हुन्छ र उसको आफ्नो ओपिनियन उसको आफ्नो पर्सपेक्टिभमा फरक पर्छ। हामी त्यो एउटा संस्था एउटा व्यक्तिबाट निस्केर लार्जर पुलमा गएर लार्जर पुलको चाहिँ डिसिजनबाट यदि हामीले गर्न सक्यौँ भने हाम्रो अल्टिमेट गोल त्यहाँ हुन्छ जस्तो लाग्छ होइन। त्यसले राम्रो मान्छेलाई प्रमोट पनि गर्छ होइन। यदि कुनै मान्छे राम्रो गरेर म अल्टिमेटली पुग्न सक्छु र लार्जर पपुलेसनले त्यसलाई त्यो हिसाबले जज गर्न सक्छ भन्ने सिनारी बनाउन सक्यो भने हाम्रो लागि सायद अल्टिमेट मेरो लागि एज अ क्यापिटल मार्केटको प्रोफेसनल हिसाबले त्यो मार्केटमा पुग्नुपर्छ, एउटा संस्था एउटा त्यो के एउटा व्यक्तिले भन्दा पनि जस्तो लाग्छ। I think त्यतिर हामी सायद जाँदैछौँ होला।
अब मैले थाहा पाएको विषय नाम लिएर भन्नु हुँदैन, किनभने सार्वजनिक रूपमा भनिएको कुराले त्यो असर पनि गर्न सक्छ। यो सेयर मार्केट फेरि यति संवेदनशील विषय हो कि यसका विषयमा सार्वजनिक रूपमा एउटा मात्रै कुरा भनियो भने पनि त्यसको कि कायाकल्प हुन्छ कि त टाट पल्टिन्छ। त्यसैले मैले खालि रिडिङ बिट्विन the lines भने जस्तो अघि मैले सञ्चार भनेर भने त्यतिले नै सङ्केत काफी छ कि तिनीहरूको वासलात, उनीहरूको कम्पनीको अवस्था सबै कुरा हेर्ने हो भने यति ऋणात्मक छ, तर यतापट्टि आइपिओमा गएपछि त्यो चाहिँ कृत्रिम ढङ्गबाट बढेको बढाइसके, त्यो त एक दिन त क्र्यास हुन्छ।
अब त्यसमा त्यही तपाईँले भने जस्तै अब हाम्रो रेगुलर संस्थाहरू पनि छन् जसले चाहिँ मार्केट मेन भने मार्केट म्यानिपुलेसन हुनु भएन भन्ने चाहिँ हो होइन। त्यो हेर्ने संस्था छन् र संस्थाले त्यो हिसाबले काम गर्नुपर्छ र गर्छ जस्तो लाग्छ मलाई।
गरेको भए त किन यस्तो हुन्थ्यो र?
I think it's a process of being mature नै होला सायद।
यति धेरै कम्पनी छन्, यति धेरै लगानीकर्ता छन्, तर धितोपत्र बोर्ड जसले यसको नियमन गर्छ, बिरालाले बच्चा सारे जस्तो 5-6 ठाउँमा यसको आफ्नो सम्पत्ति पनि छैन, आफ्नो ठाउँ छैन कि अर्काको भाडाको घरमा सरेको सरै गर्नुपर्छ। त्यहाँ कर्मचारी कति छन्, आफूले आफ्नो यत्रो ठुलो बजारलाई निर्धारण गर्ने अवयव र इकाइलाई त हामीले त्यति व्यवस्था गरेका छौँ भनेपछि उसले कसरी हेर्न सक्छ र?
बजार मच्योर भए जस्तै गरेर धितोपत्र बोर्ड पनि मच्योर हुँदैछ, यो प्रोसेस हो होइन। मैले बुझे जुन चिनिया धितोपत्र बजार 2000 भने 2057 सालतिरको र अहिलेमा धेरै फरक छ होइन।
तर बजार पनि बढ्दै गयो। अब त्यो पेस कस्तो हो भन्ने कुरा क्याचअप गर्न सके सकेन, something that we can always talk about. तर ग्रो भएको नभएको चाहिँ होइन, ग्रो भएको पनि छ। कति कुराहरूमा तपाईँले पोलिसी हिसाबले पनि त्यसलाई ग्रो गर्नलाई अलिकति रोकिया जस्तो पनि देखिन्छ। अब जुन हिसाबले हुनुपर्ने थियो होइन, यति ठुलो तपाईँले भने जस्तै बजार झन् झन् हाम्रो 57 खर्ब होइन, तपाईँले भन्नु
बजार त 57 होइन, 47 खर्ब।
47 खर्ब पुगेको चाहिँ छ। त्यो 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 त्यत्रो बजारलाई हेर्ने संस्था अझै योभन्दा पनि मोर रिसोर्सफुल हुनुपर्ने जुन लाग्छ मलाई होइन। तर ग्रो नभएको चाहिँ होइन। I think market मेच्योरिटीमा त्यो होल प्रोसेसमा धितोपत्र बोर्डको मेच्योरिटी पनि सायद सँगै आउँछ होला।
धितोपत्र बोर्डले कुन स्तरको काम गर्न सक्छ भन्ने कुरा त त्यसको पदाधिकारी छनौटका क्रममा सम्भवतः यो सत्ता गठबन्धन उल्टिनेका थुप्रै कारणहरूमध्ये धितोपत्र बोर्डको नेतृत्व पनि एउटा कारण हो भनिन्छ।
यो बजारमा मैले पढेको पनि त्यही नै हो, तर ठ्याक्कै यसको चाहिँ अब सायद त्यही नै होला। तपाईँले बढी कभर गरिरहनुहुन्छ यसमा, I think तपाईँहरू बढी यसमा आइडिया हुन्छ यसमा।
मैले अघि पनि भने दुईटा कुरा छन् कि यो विषयमा।
हजुर
एउटा त म सेयर बजार र यो पुँजी बजारका विषयमा मेरो ज्ञान, मेरो सिकाइ, मेरो बुझाइ, मेरो सूचना भनेको अल्पसमझ हो। यसलाई मैले जब तपाईँले स्वीकार्नुहुन्छ कि म यसमा अल्पज्ञानी हुँ भनेपछि अथवा अज्ञानी हो भनौँ भने त्यसले शङ्काको लाभ पाउँछ। दोस्रो फेरि यो यति संवेदनशील विषय हो कि यसका विषयमा वाचाल भएर टिप्पणी गर्नु नै जोखिमपूर्ण हुनसक्छ। त्यसैले मैले थाहा पाए जति कुरा पनि मैले टिप्पणी गरिरहेको छैन।
हजुर हजुर या
तपाईँले त झन् त्योभन्दा पनि कम टिप्पणी गर्दै हुनुहुन्छ।
होइन, मैले धितोपत्र बोर्डमा अहिलेसम्म जुन उहाँको अध्यक्ष नआउनु भनेको भेरी अनफर्चुनेट, हाम्रो लागि पनि भेरी अनफर्चुनेट हो। हाम्रो बिजनेसलाई हेर्दा अझै पनि त्यसले कतिवटा आइपिओ रोकेर बसेको चाहिँ छ होइन। We just hope, we can just hope यो चाँडै सल्भ हुन्छ होइन। एउटा जुन स्टेबल गभर्मेन्टबाट आउने स्टेबल जुन डिसिजनको हामी कुरा गरिरहेको छौँ, सायद यो पनि धितोपत्र बोर्डमा पनि आउँछ होला, यसले चाहिँ पोजिटिभली नै लाग्छ होला भन्ने चाहिँ सोच हो। अहिले हामीले गर्न सक्ने सोच मात्रै हो, we can expect, we can hope होइन, त्यो चाहिँ छ, होपफुली हुन्छ होला।
यो अगाडि बढेको जसरी अगाडि बढिरहेछ नि, यो 2-3 महिनामै यो 5000 भन्दा बढी सहजै पुग्छ भनेर प्रक्षेपण गरेका छन् यसका पण्डितहरूले।
उहाँहरूको आफ्नो आफ्नो आधार होला, मलाई आधार ठ्याक्कै थाहा भएन। मैले हजुरलाई भने अप्टिमिजम छ होइन, यसको चाहिँ ग्रोथ हुन सक्ने डिफ्रेन्ट एभिडेन्सहरू पनि छन्, तर कसरी ट्रान्सलेट हुन्छ इम्पोर्टेन्ट त्यो भयो क्या होइन। स्टेप वाइज जाने हो भने एकैचोटि 5000 पुग्नलाई त अहिलेको बजार त झन् डबल हुनु पऱ्यो होइन। त्यो हुनलाई आधारहरू के हुन् त भन्ने कुराहरूमा यदि आधार नभइकन बढ्यो भने त फेरि स्टेबल पनि हुँदैन होइन। यदि स्टेबल काइन्ड अफ ग्रोथ हेर्ने हो भने त आधार बिल्ड हुँदै जान्छ, त्यो हिसाबले बजारले रिफ्लेक्ट गर्दै जाने चाहिँ हो। अप्टिमिस्टिक हुन्छ, फरवर्ड लुकिङ हुन्छ, तर केही न केही बेसिस त हुनु पऱ्यो। सो बेसिसहरू एज it comes in, बजार बढ्छ, चेन्ज हुन्छ, त्यो त आधारको हिसाबमै हुन्छ जस्तो लाग्छ। अहिलेको टाइम भेरी इन्ट्रेस्टिङ छ। मैले हजुरलाई भने विभिन्न आधारहरू चाहिँ छन् है बजार बढ्नको लागि, तर त्यो आधारहरू चाहिँ कसरी ट्रान्सलेट हुन्छ भन्ने कुराहरूको realization too short to comment होइन। भर्खर 1-1.5 महिना भयो, अब सायद आगामी महिनाहरूमा, आगामी क्वार्टर्सहरूमा अझै बढी देखिन्छ होला।
तर जे होस् यो लगानी गर्नुपर्ने समय हो सेयरमा, त्यो चाहिँ भन्न सकिन्छ।
हजुर, लगानीमा इन्ट्रेस्ट हुनुपर्ने समय चाहिँ हो होइन। लगानी गरेर सबै राखिदिने एकदमै रिस्क लिएर बस्ने कुरा होइन। आफ्नो रिस्कको हिसाबमा चाहिँ यो बजारमा उपस्थित हुनुपर्ने बेला चाहिँ हो। बजारमा गेटिङ भेस्टेड इन्भेस्टेड भन्छ नि हजुर होइन, त्यो चाहिँ बेला चाहिँ हो। तर कति गर्ने के गर्ने, मेरो रिस्क के हो भन्ने कुराहरू त तपाईँले आफैले नै हेर्नुपर्ने।
तपाईँले ऋण काटेर अनेक गरेर भन्ने भन्दा पनि तपाईँ एउटा कम्फर्टेबल अवस्थामा हुनुहुन्छ भने त्यो चाहिँ मुद्दती खातामा राख्नु, घरमा राख्नु, सुन किनेर राख्नु भन्दा पनि सेयरमा लगानी गर्नु चाहिँ फाइदाजनक छ।
ट्रेन्ड चाहिँ त्यही देखिएको छ हजुर। अब यसमा लगानीको प्रक्रिया पनि हुन्छ, अब एकैचोटि लगानी गर्ने कि होइन, डिफ्रेन्ट समयमा लगानी बिस्तारै गर्दै गर्दै जाने हो कि, जहिले पनि नयाँ के अरे इन्भेस्टरहरूलाई चाहिँ बिस्तारै लगानी गर्दै गएर एभरेजिङ गर्नु चाहिँ राइट स्ट्राटेजी हो। एकैचोटि जानु भनेको you can be right, you can be wrong होइन। एभरेजिङ गर्दै गयो भने चान्सेस अफ फेलियर चाहिँ कम हुन्छ होइन, र अब अपसाइड पनि कम होला तर रिस्क पनि कम हुने भएको हुनाले नयाँ इन्भेस्टर्सहरू जो चाहिँ अहिले आउने सोच्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ लगानीलाई अलिकति कति गर्ने सोच्नु भएको छ त्यसलाई चाहिँ तपाईँले क्रमिक रूपमा लगानी गर्दै जानुहोस्। अब एक हप्ता एक महिना होला, डिफ्रेन्ट इन्टरभलमा चाहिँ गर्दै गयो भने रिस्क मिनिमाइजेसन स्ट्राटेजी चाहिँ हो यसमा।
यसको अलिकति यो म जस्तै अज्ञानीहरूका लागि, म जस्तै तपाईँको कम जानकारी हुनेहरूका लागि चाहिँ कसरी यसको कारोबार सुरु गर्ने, के गर्ने?
भने जस्तै सुरु गर्दाखेरि सानो पुँजीबाट सुरु गर्नुहोस्, बजारलाई हेर्नुहोस्, बुझ्नुहोस्, स्टडी गर्नुहोस् होइन।
होइन, त्यो त बुझ्यो कि केबाट जाने त? त्यति के अरे अमूर्त पनि नभनिदिनुहोस् न, अलिकति वाचाल पनि होइदिनुहोस् न।
अब यसमा कम्पनीमा सिधै यो यसमा गर्ने भन्दा पनि एउटा
होइन, कुन क्षेत्र हो? ब्याङ्किङ कि हाइड्रो कि होइन वित्त क्षेत्र कि कस्ता कस्ता क्षेत्रहरू भनेर हुनसक्छ नि त।
हजुर, म त तपाईँलाई एडभाइस दिँदा कि तपाईँ नयाँ हुनुहुन्छ भने म्युचुअल फन्डमा इन्भेस्ट गर्नु भन्छु म। म्युचुअल फन्डको ओपन म्युचुअल फन्ड छ, त्यहाँ गर्नुहोस्, हेर्नुहोस् म्युचुअल फन्डले कसरी अपरेट गर्छ हेर्नुहोस् होइन। तपाईँ रिस्कलाई मिटिगेट गर्नुहोस्, म्यानेज गर्नुहोस् होइन। एकैचोटि तपाईँले चाहिँ अरूले कमायो मैले चाहिँ मिस गरेँ भन्ने हिसाबमा नजानुहोस्, रिस्कलाई मिटिगेट गर्नुहोस्, किन यो साइकल भनेको आइरहेको छ। यो बजारको ट्रेन्ड भनेको चिज यो एक महिना दुई महिनामा सकिने होइन, it's long term हो, बुझ्नु नै पहिला जरुरी हुन्छ होइन। र तपाईँले अलि लामो समयलाई प्लान गर्नुभयो भने मेरो तपाईँको सजेसन भनेको म्युचुअल फन्ड सुरु गर्नुहोस्, म्युचुअल फन्डको स्टडी पनि गर्नुहोस्, उहाँले कहाँ कहाँ लगानी गर्नुभएको छ, कस्तो खालको एक्सपोजर छ, कस्तो खालको सेक्टर उहाँले गर्नुभएको छ, स्टडी त गर्नु पऱ्यो, त्यो मिहिनेत त गर्नै पऱ्यो। एकदम सजिलोसँग पैसा कमाइन्छ भन्नु चाहिँ अलिकति त्यति सजिलो नहोला होइन, किन मिहिनेत त गर्नुपर्छ, कुनै पनि कामलाई मिहिनेत त गर्नैपर्छ। त्यो गर्नुभयो भने I think तपाईँलाई इन्भेस्टमेन्ट गर्ने तरिकाहरू पनि आउँछ जस्तो लाग्छ मलाई।
धेरै कुरा त तपाईँले त्यसको अभ्यासले नै सिकिन्छ के, र अल्टिमेटली अर्को कुनै मान्छेले के भन्छ भन्ने भन्दा पनि तपाईँको अभ्यासले, तपाईँको सिकाइले, तपाईँको ब्रह्मले के भन्छ आफैले आफ्नै निर्णय गर्यो भने त्यो चाहिँ टिकाउ हुन्छ क्या, दीर्घकालीन पनि हुन्छ होइन। एउटाले एउटा सिकाइलाई महत्त्वपूर्ण मान्छ, अर्कोले अर्को सिकाइलाई महत्त्वपूर्ण मान्छ। एउटाले भनेको आधारमा त्यो किनिएला, त्यो चाहिँ ऋणात्मक होला, अर्काले भनेको आधारमा अर्को थोक गरिएला। कम्तीमा आफैले गरियो र आफ्नो कुरा हेरियो भने आफ्नो विश्लेषण आफै गर्न थालिन्छ।
एक्ज्याक्टली, भेरी ट्रु हजुर, त्यही भएर भने हजुर। सो सुरु गर्दाखेरि म्युचुअल फन्डमा सुरु गर्न सकियो होइन। अर्को भनेको लगानी गर्दाखेरि सेक्टर्सहरूमा इन्भेस्ट गर्दै जान सकियो। मैले हजुरलाई भन्न खोजेँ होइन, म्युचुअल फन्डको इन्भेस्टमेन्ट जुन स्ट्राटेजी छ त्यसले तपाईँलाई कुन कुन सेक्टरमा कसरी जाने भन्ने कुराहरू एउटा संस्थागत लगानीकर्ताले गरेको छलङ्ग देखिन्छ होइन। That can be a basis for start.
संसारको पुँजी बजार कसरी चल्छ यसको एउटा र अर्काका बिचमा? जस्तो अब संसारमा चाहिँ धेरै कुराको निर्धारण चाहिँ त्यहाँ तेलको भाउको कुरा होस् अथवा के अरे स्टक एक्सचेन्जको कुरा होस् अथवा सुनको मूल्यको कुरा होस्, अमेरिकी डलरको कुरा होस्, यिनीहरू एकअर्का बिचमा असाध्यै अन्तर्ग्राह्य छन्। एउटाको बढ्दा अर्को घट्छ, अर्कोको बढ्दा अर्को घट्छ। त्यसको सन्दर्भका विषयमा अलिकति व्याख्या गरिदिनु।
जस्तो अहिले हेर्नुभयो भने ट्रेजरीले रेट घटाउँछ घटाउँदैन भन्ने मार्केटमा धेरै नै फरक परेको छ होइन। अब एउटा हिसाबमा कति it's very confusing. हजुरले अब युएसको डेटा हेर्नुभयो भने एकतिर अब रिसेसनमा जान लाग्यो भने भन्छ, अर्कोतिर ए होइन जाँदैन पनि भन्छन् होइन। रिसेसनमा गयो भने फेरि मार्केट घट्छ, फेडले रेट घटाउँछ भने फेरि मार्केट बढ्छ होइन। मार्केटहरू बाहिर पनि खास त्यति सिम्पल छैन, it's very very complicated नै छन् होइन। तर कहिलेकाहीँ तपाईँले जुन हिसाबमा कहिलेकाहीँ एउटा चाहिँ ओभरअल इकोनोमीको लागि पनि हेरिन्छ होइन, कहिलेकाहीँ एउटा सेक्टर पनि हेरिन्छ। जस्तै कुनै बेलामा युएसमा पनि ब्याङ्किङ अब राम्रो गर्छ कि भन्ने पनि थियो होइन, जुन तरिकाले कस्ट अफ फन्ड घट्यो भने अब फाइनेन्सियल सेक्टर राम्रो गर्छ भन्ने पनि छ। सायद नेपालमा पनि त्यही एउटा भएर कस्ट अफ फन्ड जुन घटिरहेको छ होइन, यो एनपिए लेभलमा करेक्सन आउने भएको हुनाले त्यो सेक्टर राम्रो होला कि भन्ने एउटा जुन अहिले जुन बुझिन्छ र रिफ्लेक्ट पनि भयो होइन। त्यो पनि बाहिर पनि त्यस्तै नै छ। बाहिर पनि हजुरको डिफ्रेन्ट क्लुजहरूबाट नै इन्भेस्टमेन्ट गर्ने चाहिँ हो होइन। तपाईँको कमोडिटी पनि त्यसरी नै रिफ्लेक्ट हुन्छ। युएस ट्रेजरीको रेट घट्यो भने ट्रेजरीको के अरे तपाईँको डलर घट्छ, त्यसपछि फेरि गोल्डको भ्याल्यु बढ्छ भने गोल्ड बढिरहेको पनि छ। I think it's very complex नै हो। नेपाल अझै सजिलो छ जस्तो लाग्छ मलाई, जुन तरिकाले हामी हेर्छौँ। हाम्रो एउटै लिक्विडिटी एउटा कुरा भयो, इकोनोमिक ग्रोथ अर्को कुराहरू भयो, त्यति हामी बाहिरसँग जोडेको छैनौँ। हाम्रो बाहिरको फन्ड कति आउँछ कति जान्छ स्टक मार्केट त्यति धेरै हाम्रो इम्प्याक्ट पर्दैन, किन अहिले डोमेस्टिक फन्डबाट नै हाम्रो अपरेट भएको हुनाले यसबाट नै सायद त्यही हिसाबमा म भन्दाखेरि बाहिर अझै पनि कम्प्लिकेटेड नै छ यो इन्भेस्ट गर्दाखेरि होइन। तर बाहिरको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि रिसर्च पेपर चाहिँ धेरै आउँछ होइन, ओपिनियनहरू धेरै आइरहेको हुन्छ, पब्लिकली नै आउँछ, जुन चाहिँ लाइसेन्स्ड हिसाबमा नै आउने चाहिँ हुन्छ। सायद नेपालमा त्यो चाहिँ छैन, लाइसेन्स हिसाब रिसर्च रिपोर्ट पढ्न पाइँदैन, एउटा इन्डिपेन्डेन्ट रिपोर्टहरू पढ्न पाइँदैन, कुन कम्पनीको कस्तो छ भन्ने कुराहरू ओपिनियन आउँदैन होइन, इन्फर्मली आउँछ, फर्मली चाहिँ आउँदैन। सायद त्यो चाहिँ अलिक गाह्रो होला बाहिर, त्यो चाहिँ अलिकति सजिलो जस्तो लाग्छ मलाई मेरो एक्सपिरियन्समा चाहिँ।
नेपालको हकमा चाहिँ जोसँग अलि बढी पैसा हुन्छ ठुला लगानीकर्ताका, तिनीहरूले चाह्यो भने तिनीहरूले चाहिँ कृत्रिम रूपमा बजारलाई चाहिँ प्रभावित तुल्याउन सक्छन् र साना लगानीकर्ताहरू चाहिँ चेपुवामा पर्छन्।
अहिलेको मार्केट फ्लोर कुनै पनि कम्पनीको सानो भएको हिसाबले सायद त्यस्तो गर्न सक्ने अवस्था चाहिँ छ होइन।
तर ठुलो मार्केट क्याप भएकोमा सायद त्यो चाहिँ अलिक पोसिबल नहोला। तर सानो सानो भनेको जस्तो थोरै सेयर मात्रै जुन बजारमा छ त्यस्तो केसेसमा चाहिँ अब कर्नरिङ हुने चान्सेसहरू हाई चाहिँ हुन्छ। सेबोनले त्यो हेरिरहेको पनि रहेको छ जस्तो लाग्छ मलाई, यसको केसमा भएको छ कि छैन भनेर। या त्यस्तोमा चाहिँ अब चान्सेस चाहिँ छ जस्तो लाग्छ मलाई यसमा। तर जति ठुलो कम्पनी हुन्छ त्यति धेरै चाहिँ त्यो कर्नरिङ गर्ने प्राइसलाई चाहिँ एउटा लेभलमा होला, तर लार्जर लेभलमा चाहिँ इन्फ्लुएन्स गर्न अलिक गाह्रै हुन्छ।
प्रशस्त रूपमा यहाँ त अब धितोपत्र बोर्ड आफै पनि त्यसका लगानीकर्ता त्यसका आफन्तहरूले शुद्ध त्यस्तो गरे भनेर भएर कारवाही पनि बेहोरेको अभ्यासहरू छ नि त।
I think it's whole सबैलाई त मार्केट मेच्योरिटीको हिसाबमा हेर्नुपर्छ जस्तो लाग्छ। बजार ग्रो हुँदाखेरि रेगुलर पार्ट पनि स्ट्रङ हुँदै जान्छ, इन्भेस्टर साइड पनि स्ट्रङ हुँदै जान्छ, मार्केटको इकोसिस्टम पनि स्ट्रङ हुँदै जान्छ। हजुर जस्तो मिडिया भन्नुभयो बजारको बारेमा तपाईँलाई आइडिया छैन, बस स्टिल तपाईँले यो प्रोग्राम रन गरिरहनु भएको छ भने अवेरनेस त छ नि हजुर। सो डिफ्रेन्ट एङ्गलमा डिफ्रेन्ट तरिकाले आएपछि नै त्यही नै हो सायद रोबस्ट र यो मेच्योर मार्केट भने सायद I think we are हामी त्यहीतिर नै मुभ गरिरहेछौँ जस्तो लाग्छ। अब यो रेगुलर पार्ट पनि मेच्योरिटी कुरा नै हो, कतिलाई थाहा पनि छैन यसो गर्न मिल्छ मिल्दैन भनेर। इनसाइडर इन्फर्मेसन जुन भन्छ, इनसाइडर इन्फर्मेसनको म्यान्डेट के के हो त, रेगुलेसन के के हो त, के के भयो भने हामी इनसाइडर इन्फर्मेसन भन्छौँ भन्ने कुरा रेगुलेसन पनि सायद क्लियर छैन होला, कति कुरा त्यो पनि इभल्भ हुनुपर्ने चाहिँ छ होइन। सो या these all कुराहरू भनेको यो सबै डिमान्डको नै हो, बिस्तारै आउँदै जान्छ, इन्ट्रेस्ट हुँदै जान्छ, मान्छेले भन्दै जान्छन् ए यस्तो हुनुपर्ने रहेछ भन्ने हुन्छ, रेगुलेसन आउँछ, बन्दै जान्छ। I think it's a part of मार्केटको डेभलपमेन्ट हो र भइरहेको पनि छ। जुन अहिले हजुरले भन्नु रिसेन्टली पनि एउटा केस हामीले पढ्यौँ समाचारमा पनि होइन, सायद त्यसले अरू अरू सेप अप गर्दै जान्छ जस्तो लाग्छ मलाई।
कस्तो देख्नुहुन्छ आउने दिनमा पुँजी बजार कसरी अगाडि बढ्ला?
मेरो त 23 वर्ष भयो हजुर म यही सेक्टरमा लागेको। सो I always feel यो सेक्टर त ग्रो भएकै देख्छु, जुन पेसमा हुनुपर्छ सायद भएन होला, तर मैले चाहिँ बजार सानोदेखि अहिले यत्रोसम्म देखेको नै हो। अनलाइन आएपछि जुन मार्केट मान्छेहरूको पार्टिसिपेसन छ होइन, तर च्यालेन्ज भनेको यसलाई कसरी हामीले इकोनोमिक ग्रोथमा टाइअप गर्ने होइन, कसरी हामीले अन्टरप्रेन्योरियल डेभलपमेन्टलाई टाइअप गर्ने, कसरी हामीले चाहिँ एउटा ट्रु प्रोफेसनल्सहरूलाई चाहिँ रेमुनेट गर्ने कसरी माध्यम बनाउन सक्छौँ जसले गर्दाखेरि whole economic growth from capital market चाहिँ कन्ट्रिब्युट होस्, त्यो चाहिँ मेरो चाहना चाहिँ हो, हुँदै गइरहेको चाहिँ छ। सो ग्रो चाहिँ ग्रो हुने बाहेक अरू अप्सन चाहिँ छैन जस्तो लाग्छ मलाई नेपालको क्यापिटल मार्केट चाहिँ। इन टर्म्स अफ
कहाँसम्म पुग्न सक्छ भनेर अहिले प्रक्षेपण नगरौँ, तर बढ्छ।
मैले हजुरलाई भने इन्डेक्स भने चिज वान पार्ट मात्रै भयो, मैले हजुरलाई भनेको क्यापिटल मार्केट ओभरअलको कन्ट्रिब्युसन इकोनोमी चाहिँ बढ्दै जान्छ। सो डिफ्रेन्ट वेमा आउन सक्ला। त्यो भने स्टक मार्केटलाई के फाइदा भयो भन्दाखेरि डिफ्रेन्ट सेक्टर्सको कम्पनी मार्केटमा आउँछ होइन। जस्तै हजुरले भन्यो एउटा नेपालको कुनै कुनामा बसेर उसले कुनै इन्डस्ट्री रन गर्छु भने सायद सक्दैन होला होइन, तर उसले स्टक मार्केट थ्रु त्यो पार्टमा ऊ कन्ट्रिब्युट हुन सक्छ क्या होइन। सो ऊ पार्टिसिपेट हुन सक्छ र त्यसको ग्रोथको उसले चाहिँ बेनिफिट लिन सक्छ। सो त्यो ब्युटीलाई लग्दै गरेर हामीले क्यापिटल मार्केटलाई मोर रिसोर्सफुल र कसरी more representative of different sector भनौँ न, कसरी बनाउन सक्छौँ भन्नेतिर चाहिँ मेरो सोच चाहिँ हो हाम्रो यो क्यापिटल मार्केटमा काम गर्ने हामीहरूको। तर मार्केटको ग्रोथ त पहिले त अलवेज देखिरहेको नै हो र बढिरहेको नै छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्ते।
नमस्कार। हामीले अहिले ऊर्ध्व गतिमा बढिरहेको सेयर बजारका धेरै आयामहरूले यसले काम गर्दछन्, तर प्रत्यक्ष रूपमा चाहिँ अर्थ मन्त्रालयको नेतृत्वमा को आयो भन्ने कुराले चाहिँ निर्धारण गर्छ भने जस्तो देखिएको छ। नत्र भने विश्व ब्याङ्कमा काम गरेका, पाश्चात्य जगतका ठुला ठुला विश्वविद्यालयमा काम गरेका डाक्टर रामशरण महत, प्रकाश शरण महत, डाक्टर युवराज खतिवडाहरूका पालामा नबढेको सेयर बजार चाहिँ विष्णु पौडेलका पालामा लगातार रूपमा बढ्ने, उहाँ आउने चर्चा र हल्लाले नै सकारात्मक अवस्था सिर्जना गर्ने र यो कहाँसम्म पुग्न सक्छ र यसका पाटा र पक्ष के के हुन् भन्ने विषयमा हामीले विश्लेषण गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एनएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत दिपेश बैद्य। आजलाई कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर।
मोरु नै गरौँ।